राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने निर्विरोध निर्वाचित। विपिन जोशीको रिहाईका लागि जोर्डनका राजा द्वितीयसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। 2084मा देश नयाँ र वैकल्पिक शक्तिको हातमा जाने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। 23 जिल्लामा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने सरकारको निर्णय। तीन तहको सरकारको समन्वयबाट समृद्धि सम्भव हुने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र दक्षिण कोरियाली राजदूत पार्क ताई युङबीच शिष्टाचार भेटवार्ता। तत्काल सवारीमा इमोस नम्बर जडान नगरे पनि कारवाही नहुने यातायात विभागको स्पष्टीकरण। फरक दस्तावेजको गृह कार्यमा विद्या पक्षधर हटे 29 जना महाधिवेशन प्रतिनिधि। एकैपटक 26 एजेन्डा राखेर धरान उपमहानगरपालिकाका प्रमुख हर्का साम्पाङद्वारा कार्यपालिका बैठक आह्वान। उपसभामुख जोडिएको संस्थाले भन्यो बाल मन्दिरबाट लगिएका बच्चा पढ्दैछन्। आम सञ्चार विधेयकमाथि थप छलफल गर्ने कोशी प्रदेशका मुख्यमन्त्रीको आश्वासन। एमालेको केन्द्रीय कमिटी बैठक स्थगन के कारणले भयो? एमालेको केन्द्रीय कमिटी बैठक स्थगन, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ जिल्ला अदालतलाई 3 भागमा टुक्र्याउने तयारी। रसुवा नाकामा पुल निर्माणका लागि 81 कामदार पठाउन चीनले माग्यो स्वीकृति। सर्वोच्च अदालतले माग्यो रेडक्रसमा तदर्थ समिति गठन गर्नुको कारण। त्रिभुवन विश्वविद्यालयबाट हुँदै आएको समकक्षता अब विश्वविद्यालय अनुदान आयोगबाट सञ्चालन हुने। गौतम बुद्ध र पोखरा विमानस्थल नियमित सञ्चालनबारे अर्थले गर्यो छलफल। शिक्षक कुट्ने बाराको प्रसौनी गाउँपालिका 6 का वडाध्यक्षमाथि अपहरण र ज्यान मार्ने उद्योगमा अनुसन्धान। सिन्धुपाल्चोकको भोटेकोशीमा जीप खस्यो, 2 जना बेपत्ता। अन्तर्राष्ट्रिय समाचारमा 7 दिनभित्र देश छाड्न इरानी राजदूतलाई अस्ट्रेलियाको आदेश। भारत पाकिस्तान सहित 7वटा युद्ध रोकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। युक्रेनलाई यस वर्ष 8 अर्ब 40 करोड डलर सहयोग गर्ने नर्वेको प्रस्ताव। खेल समाचारमा T20 अभ्यास खेलमा नेपालको लगातार दोस्रो जित र तेक्वान्दोको ग्यारोगी र पुम्सेको चौथो संस्करण बिहिबारदेखि सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आज मिति 2082 साल भदौ 11 गते बुधबार, नेपाल सम्बत 1145 भदौ शुक्लाको चतुर्थी तिथि, गणेश चतुर्थी, राष्ट्रिय धर्मसभा दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने निर्विरोध निर्वाचित सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। समिति सभापतिमा उम्मेदवारी दिन संघीय संसद सचिवालयले तोकेको समयमा उहाँको मात्र उम्मेदवारी भएपछि मंगलबार निर्विरोध निर्वाचित हुनुभएको हो। संघीय संसद सचिवालयका सचिव हर्कराज राईले सोमबार सार्वजनिक गरेको निर्वाचनको कार्यतालिकामा मंगलबार दिउँसो 1 बजेबाट 4 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकिएको थियो। उक्त समयमा कांग्रेस सांसद रामहरि खतिवड़ालाई प्रस्तावक र एमाले सांसद कृष्ण गोपाल श्रेष्ठलाई समर्थक राखेर न्यौपानेले मात्र उम्मेदवारी दर्ता गर्नुभएको संघीय संसद सचिवालयले जनाएको थियो। न्यौपानेको उम्मेदवारीमा प्रस्तावक भन्नुभएका खतिवड़ा योभन्दा अघि समिति सभापति हुनुहुन्थ्यो। कुलिङ पिरियड सम्बन्धी विवादमा मोचिएपछि खतिवड़ाले सभापति पदबाट गत साउन 28 गते राजीनामा दिनुभएको हो। नेपाली कांग्रेसका शीर्ष नेताहरूको हिजो बिहान सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकले राज्य व्यवस्था तथा सुशासन समिति सभापतिको उम्मेद्वार बनाउने निर्णय गरेपछि न्यौपानेले संसदीय सुनवाई समितिबाट राजीनामा दिनुभएको थियो। न्यौपाने कांग्रेसबाट समानुपातिक तर्फकी सांसद हुनुहुन्छ। उहाँलाई यसअघि कांग्रेसले प्रतिनिधि सभाको उपसभामुख पदमा पनि उम्मेद्वार बनाएको थियो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरसँग उपसभामुखमा पराजित हुनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई मंगलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्तीका लागि यथाशक्य पहल गरिदिन आग्रह गर्नुभएको हो। उहाँले पत्रमा यस प्रयोजनका लागि जोर्डनी समकक्षीले चाल्ने मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा आइतबार भेटेर रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। सोही अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताउनु भएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने बताउनु भएको छ। उहाँले पुराना दलहरूले आफूलाई समय अनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको जिकिर गर्नुभयो। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूप बिस्तारै आकार लिँदै गएको उहाँको भनाइ छ। बहुदलीय प्रणालीमा एउटा मात्रै वैकल्पिक र नयाँ दल भन्ने नहुने उल्लेख गर्नुहुँदै उहाँले नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भइरहेको बताउनुभयो। नयाँ र वैकल्पिक शक्तिहरूबीचको सहकार्य र मोर्चाबन्दीबाट 2084 सम्म देशलाई वैकल्पिक विकल्प दिने उहाँको दाबी छ। न्यूनतम आधार, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र भएका दलहरूको बीच बृहत मोर्चाबन्दी हुने उहाँले बताउनुभयो। यद्यपि नयाँ दलहरूबीच पार्टी एकता भन्ने नहुने उहाँको तर्क छ। वैकल्पिक शक्तिहरूको मोर्चाबन्दीको लागि आफूले अभिभावकीय भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा दलहरू समयानुकूल रूपान्तरित हुन सकेनन् भनेर नै हामीले जुन वैकल्पिक शक्ति अभियान सुरु गर्यौं त्यसले बिस्तारै आकार लिँदैछ। त्यसले विभिन्न रूपमा जन्मनु पनि स्वाभाविक हो। बहुदलीय प्रणालीमा चाहिँ एउटै मात्रै वैकल्पिक नयाँ दल भन्ने हुँदैन। यहाँ दुईवटा, तीनवटा, चारवटा दलहरू पनि उदय हुन सक्छन् अनि प्रतिस्पर्धा गर्दै आएर अगाडि जान सक्छन्। त्यस हिसाबले केही समय यता हामीले जुन नयाँ शक्ति भनेर अभियान सुरु गर्यौं, अहिले विभिन्न नाममा नयाँ र वैकल्पिक शक्तिहरूको उदय भइराखेको छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। सरकारले नागरिकलाई सेवा प्रवाह सहज र सरल बनाउने उद्देश्यले 23 जिल्लामा नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको उक्त प्रस्तावलाई स्वीकृत गर्दै आवश्यक प्रक्रियाका लागि मन्त्री परिषदको प्रशासन समितिमा पठाउने निर्णय गरेको हो। गृह मन्त्रालयले जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट प्रदान हुने सेवालाई थप पहुँचयोग्य बनाउन एकैपटक ठूलो संख्यामा नयाँ कार्यालय खोल्न लागेको जनाएको छ। मन्त्रालयका अनुसार सेवा दिनुपर्ने क्षेत्रको जनसङ्ख्या, भौगोलिक सुगमता र पहुँचबीच देखिएको असमानतालाई सम्बोधन गर्न यो निर्णय गरिएको हो। मन्त्री परिषदको प्रशासन समितिले अब यस प्रस्तावमाथि आवश्यक छलफल गरी कार्यान्वयनको प्रक्रिया अघि बढाउनेछ। गृह मन्त्रालयले आवश्यकता अनुसार भविष्यमा पनि यस्ता असमानता देखिएका अन्य स्थानमा थप इलाका प्रशासन कार्यालय स्थापना गर्दै जाने योजना बनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तीन तहको सरकारको समन्वयबाट समृद्धि सम्भव रहेको बताउनु भएको छ। तनहुँको विमान नगरपालिकामा हिजो आयोजित स्वागत एवं भेटघाट कार्यक्रममा उहाँले संघीय, प्रदेश र स्थानीय तहबाट समन्वय र सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। मुलुकको समृद्धिका लागि सहमति र सहकार्य आवश्यक रहेको भन्दै मन्त्री पौडेलले स्थानीय तह नजिकको सरकार भएकाले जनताले सहज र सरल तरिकाबाट सेवा प्राप्ति गर्नुपर्ने उल्लेख गर्नुभयो। स्थानीय तहलाई बलियो बनाउने, संघीयता सुदृढ गर्ने अहिलेको प्रमुख जिम्मेवारी रहेको मन्त्री पौडेलको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क ताई युङबीच शिष्टाचार भेट भएको छ। भेटका क्रममा द्विपक्षीय सहकार्यका विषयमा कुराकानी भएको ऊर्जा मन्त्रालयले जनाएको छ। भेटका क्रममा आगामी सेप्टेम्बर 16 देखि 18 मा हुने global infrastructure corporation conference GICC 2025 को तयारी सम्बन्धी विषयमा समेत कुराकानी भएको थियो। राजदूत युङले हालसम्म 35 देशले उक्त कार्यक्रममा सहभागिता सुनिश्चित गरिसकेको जानकारी दिँदै नेपालका ऊर्जा परियोजनाहरूलाई अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्न यसलाई महत्त्वपूर्ण अवसरका रूपमा उपयोग गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा अपर त्रिशुली 1 जलविद्युत आयोजना र प्रसारण लाइन योजना सहित नेपालमा कोरियाली सहयोगमा अघि बढिरहेका विभिन्न परियोजनाका बारेमा समेत छलफल भएको छ। मन्त्री खड्काले नेपालमा भइरहेको कोरियाली सहयोग र लगानीप्रति आभार व्यक्त गर्दै प्रसारण लाइन र अन्य ऊर्जा पूर्वाधार परियोजनामा भइरहेको सहकार्यलाई सकारात्मक मोडमा अघि बढाइरहन प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा अझ थप कोरियाली लगानी आकर्षित हुने विश्वास समेत व्यक्त गर्नुभयो। यातायात व्यवस्था विभागले तत्काल सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे पनि कारवाही नहुने जनाएको छ। विभागले मंगलबार चौतर्फी रूपमा आलोचना भएपछि एक विज्ञप्ति जारी गर्दै सोही प्लेट जडान अनिवार्य नगरिएको जानकारी गराएको हो। विभागले आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गएर स्वस्फूर्त ढंगले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न भनी अनुरोध गरेको छ। विभागले प्रदेश कार्यालयहरूबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरेको हो। सेवाग्राही तथा सवारी साधनहरूको सहजताका लागि आवश्यक तदनुसार थप प्रबन्ध समेत गर्दै लगिएको जारी विज्ञप्तिमा उल्लेख छ। विभागले यही भदौ 3 गते सूचना जारी गर्दै आगामी असोज 1 गतेदेखि अनिवार्य इम्बोस नम्बर प्लेट जडान गर्न पूर्ति जारी गरेको थियो। तर उक्त सूचनाको चौतर्फी रूपमा आलोचना भएपछि यातायात विभागले यो विज्ञप्ति जारी गरेको हो। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि संख्या घटेको छ। भदौ 20 गते सुरु हुने दोस्रो विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अद्यावधिक तथ्याङ्कमा 29 जना घटेका हुन्। एमाले संगठन विभाग सचिव माधव ढुङ्गेलका अनुसार आद्यावधिक विधान महाधिवेशन प्रतिनिधिको संख्या 2124 जना कायम भएको छ। मृत्यु भएका, पार्टी छाडेका र निलम्बनमा परेकाहरूले हटाउँदा 2124 जना कायम भएको ढुङ्गानाले बताउनुभयो। त्यो सहित आयोजक कमिटिका अन्य सदस्य जोड्दा 2379 जना महाधिवेशनमा सहभागी हुन पाउनेछन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 2153 जना प्रतिनिधि सहभागी भएका थिए। एमालेको विधान महाधिवेशनमा अघिल्लो राष्ट्रिय महाधिवेशनकै प्रतिनिधि सहभागी हुने व्यवस्था छ। एमाले 2078 साल मक्सिरमा राष्ट्रिय महाधिवेशन गरेको थियो। एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। त्यसअघि भदौ 13 गते बस्ने गरी बोलाइएको एमाले केन्द्रीय कमिटी बैठक अन्तिम अवस्थामा आएर स्थगित भएको छ। केन्द्रीय कमिटी बैठकका विभिन्न विधान मस्यौदामाथि आएका सुझावसहित अन्य प्रस्तावमाथि छलफल हुने नेताहरूले समेत बताएका छन्। यसअघि साउन पहिलो साता सम्पन्न केन्द्रीय कमिटी बैठकले उपाध्यक्ष विष्णु पौडेलद्वारा प्रस्तावित विधान संशोधन मस्यौदा जिल्ला तथा प्रदेश कमिटीलाई पठाउने निर्णय गर्दै प्रस्तावित विधानका व्यवस्थाबारे लिखित सुझाव पेश गर्न भदौ 10 गतेसम्मको समयसीमा तोकेको थियो। सोही अनुसार जिल्ला कमिटी हुँदै प्रदेश मार्फत विधान मस्यौदामाथि आएका सुझाव अब बस्ने केन्द्रीय कमिटी बैठकमा छलफल गर्ने एमालेको तयारी छ। विधान संशोधन मस्यौदामाथि तल्ला पार्टी कमिटीबाट आएका सुझावहरूका बारेमा केन्द्रीय कमिटीमा छलफल हुने थायी कमिटी सदस्य तथा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। त्यस्तै एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता विवाद कायमै छ। एमाले केन्द्रीय कमिटीले भण्डारी सक्रिय राजनीतिमा फर्कने नमिले भन्दै उहाँको सदस्यता नवीकरण नभएको बताउँदै आएको छ। तर भण्डारी पक्षधर नेताहरूले उहाँलाई राजनीति गर्नबाट रोक्न नहुनेमा तर्क राख्छन्। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ग्यावली र सुरेन्द्र पाण्डे तथा थायी कमिटी सदस्य कर्ण थापा खुलिसक्नु भएको छ भने भण्डारी पनि आफूपछि नहट्ने अडानमा हुनुहुन्छ। भण्डारीको पार्टी सदस्यता नरहने र सक्रिय राजनीति गर्न नपाउने सघिको निर्णय विधान महाधिवेशनबाट परिवर्तन गर्नुपर्ने पक्षमा उहाँ निकटका पक्षधर छन्। त्यसका लागि उनीहरूले अध्यक्षको राजनीतिक प्रतिवेदनको काउन्टरमा अर्को प्रतिवेदन पेश गर्ने तयारी गरेका छन्। अध्यक्ष ओलीको प्रतिवेदन कस्तो आउँछ त्यो हेरेर फरक प्रतिवेदनबारे निश्चित हुन्छ। भण्डारीको पक्षमा रहेका एक पदाधिकारीले भने फरक प्रस्ताव ल्याउँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ल्याउनुहुनेछ। भण्डारीले आफै महाधिवेशन प्रतिनिधि नरहेकाले पोखरेलले भण्डारी समूहको प्रतिनिधित्व गर्न लाग्नु भएको हो। स्रोतका अनुसार पोखरेलले फरक प्रतिवेदन लेखनको तयारी समेत गर्नुभएको छ। पोखरेलको प्रतिवेदनमा जनताको बहुदलीय जनवाद जबजको कार्यान्वयनको पक्ष, नेतृत्वको स्वेच्छाचारी र कमजोरीलाई समेट्ने तयारी रहेको बताइएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्का साम्पाङले कार्यपालिका बैठक बोलाउनु भएको छ। उहाँले आज दिउँसो 2 बजे बस्ने गरी कार्यपालिका बैठक बोलाउनु भएको हो। 26वटा एजेन्डामा छलफल गर्नका लागि कार्यपालिका बैठक बोलाइएको हो। नीति तथा कार्यक्रम अनुमोदन, पालिका गान अनुमोदन, बजेट सिलिङ पास लगायतका एजेन्डा पारित गर्ने गरी कार्यपालिका बैठक बोलाइएको हो। धरान उपमहानगरपालिकाले हालसम्म बजेट ल्याउन भने सकेको छैन। उपसभामुख इन्दिरा राणा मगर जोडिएको संस्थाले बाल मन्दिरबाट लगेको 5 जना बालबालिकाबारे प्रहरीलाई जवाफ पठाएको छ। राणा मगर उपसभामुख बन्नुभन्दा पहिले नै 2072 कार्तिकमा पिए नेपाल नामको संस्थामा बालगृहले पठाएको बालबालिका नफर्केको घटना सार्वजनिक भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे चासो राखेको थियो। सीआईबीको मातहतको मानव बेचबिखन ब्युरोले लेखेको पत्रको जवाफ दिँदै मंगलबार पिए नेपाल बन्दी सहायता नेपालले बालबालिकाहरू अहिले पढिरहेको जानकारी गराएको हो। बाल मन्दिरबाट लगेका बालबालिका अहिले अध्ययन गरिरहेको भनेर पिए नेपालले जानकारी गराएको मानव बेचबिखन ब्युरोका एसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यसबेला जेलमा भएका अभिभावकसँग अनुमति लिएर बालबालिका लगेको उहाँहरूले हामीलाई बताउनु भएको छ। यो संस्थाले अहिले बालबालिकाहरू कक्षा 12मा र बीए पढ्दै गरेको भनेर प्रहरीलाई भनेको छ। एसपी कुँवर भन्नुहुन्छ, उहाँहरूले पढ्दैछन् भनेर भन्नुभएको छ। हामी क्रस भेरिफिकेसन गर्दैछौँ। राणा मगर तत्कालीन अध्यक्ष रहेको पिए नेपालले सिफल स्थित बालगृहबाट 5 बालबालिका लगेर र उनीहरू नफर्केको घटना सञ्चार माध्यममा सार्वजनिक भएपछि त्यसबारे सीआईबी मातहतको मानव बेचबिखन ब्युरोले तथ्यबारे चासो राखेको हो। पत्रकारको विरोधपछि कोशी प्रदेश सरकार कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल गर्न तयार भएको छ। संविधानको मर्म विपरीतका प्रावधानसहित विधेयक पास गर्ने तयारी भएपछि पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको छ। आन्दोलनको घोषित कार्यक्रम अन्तर्गत मंगलबार नेपाल पत्रकार महासंघ कोशी प्रदेशले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री कार्कीले आम सञ्चार विधेयकका विषयमा थप छलफल गर्न तयार रहेको बताउनु भएको छ। संसदभित्र प्रवेश गरिसकेका कारण सरकारको मात्र विषय नभएको बताउँदै उहाँले सरकारवाला र दलहरूसँग छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। विधेयकका विषयमा प्रस्तुत भएका असहमतिका विषयलाई छलफलका माध्यमबाट समाधान गर्ने प्रयत्न गरिने उहाँले बताउनुभयो। पत्रकारसँग जोडिएका संस्थाहरूको चासो र सरकार गम्भीरतापूर्वक आएकाले थप छलफल गर्ने बताउँदै उहाँले विधेयक पास हुनका लागि अब केही समय लाग्ने जानकारी दिनुभयो।
नेकपा एमाले दोस्रो विधान महाधिवेशनको नारा तय गरेको छ। राजनीतिक प्रतिवेदन लेखिरहनुभएका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नारा टुङ्ग्याउनु भएको हो। निर्णायक राष्ट्र शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य नारा तय भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। विधान महाधिवेशनका लागि तयारी हुँदै गरेको राजनीतिक प्रतिवेदनमा यो नारा टुङ्गो लगाइएको छ, उहाँले भन्नुभयो। विधान महाधिवेशनको नारा टुङ्गो लगाउनु भएका अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठक भने निर्धारित मितिमा नबस्ने निर्णय पनि लिनुभएको छ। यसअघि 13 भदौमा केन्द्रीय कमिटी बैठक बस्ने सूचना सार्वजनिक भएको थियो, तर पूर्व निर्धारित मितिमा बैठक नबस्ने अर्को सूचना मंगलबार सार्वजनिक भएको छ। आवश्यक तयारी पूरा नभएकाले बैठक स्थगित गर्नु परेको थायी समिति सदस्य गौतमले बताउनुहुन्छ। उहाँका अनुसार केन्द्रीय समिति बैठक स्थगित गरिनुमा तीन कारण छन्। सबै सदस्यसँग विधान संशोधन मस्यौदामा सुझाव मागिएको छ। धमाधम सुझावहरू आइरहेका छन्। गौतमले भन्नुभयो, आएका सुझावहरूलाई कति स्वीकार्ने कति अस्वीकार गर्ने भन्ने हेर्नलाई पनि समय लाग्ने भयो। बैठक स्थगित गर्नुको यो पहिलो कारण हो। बैठक स्थगित गर्नुको अर्को कारण अरू प्रतिवेदनहरू पनि तयार नहुनु रहेको उहाँले बताउनुहुन्छ। राजनीतिक प्रतिवेदनलाई फाइनल टच गर्नुपर्नेछ। महासचिवले तयार पारेको संगठनात्मक प्रतिवेदन अध्यक्षले हेर्न बाँकी छ। गौतम भन्नुहुन्छ, अरू आयोगको प्रतिवेदन पनि तयार भइसकेको छैन। विधान महाधिवेशनमा अनुशासन आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद र लेखा परीक्षण आयोगको पनि प्रतिवेदन प्रस्तुत हुन्छ। यी आयोगहरूले पनि प्रतिवेदन तयार पार्न बाँकी भएकाले निर्धारित मितिमा बैठकमा बस्न नसकिने निर्णय ओलीले लिनुभएको स्रोतको दावी छ। थेग्नै नसकिने मुद्दाको बोझ र सेवाग्राहीको अत्याधिक भिडले अस्तव्यस्त बनेको काठमाडौँ जिल्ला अदालतलाई तीन भागमा विभाजित गर्ने तयारी भएको छ। सर्वोच्च अदालतले गठन गरेको अध्ययन समितिले बबर महल स्थित अहिलेको जिल्ला अदालतलाई यथावत राखी त्यसको कार्यबोझ घट्ने गरी अरू दुईवटा अदालत स्थापना गर्नुपर्ने प्रस्ताव गरेको हो। अध्ययन समितिको प्रस्ताव अनुमोदन भएमा अहिलेको काठमाडौँ जिल्ला अदालतलाई मूल अदालत मानिनेछ भने अब गठन हुने दुई अदालतलाई मुकाम क र खको नाम जोडेर सम्बोधन हुनेछ। काठमाडौँ जिल्ला अदालतको बढ्दो कार्यबोझ अध्ययन गर्न कार्तिक 2080मा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नहकुल सुवेदीको संयोजकत्वमा समिति गठन भएको थियो। उक्त समितिले हालको काठमाडौँ जिल्ला अदालतको एउटा भवन र संरचनाबाट छिटो छरितो न्याय सम्पादन हुन नसक्ने निष्कर्ष निकाल्दै विकल्पहरूको सुझाव दिएको हो। जतिसुकै व्यवस्थापकीय सुधार, सूचना प्रविधिको प्रयोग र छिटपुट भौतिक संरचना निर्माण वा प्राप्ति गरे पनि चाप उच्चता बिन्दुमा पुगी धान्नै नसकिने अवस्था आएको छ, अध्ययन समितिले प्रतिवेदन मार्फत भनेको छ। अन्तिम विकल्पको रूपमा काठमाडौँ जिल्लामा एकभन्दा बढी अदालत वा मुकाम खडा गर्नुपर्ने देखियो। गत बुधबार सर्वोच्च अदालतका सबै न्यायाधीश सम्मिलित हुने पूर्ण बैठक फुल कोटीमा काठमाडौँ जिल्ला अदालतमा भएको मुद्दाको बोझ र त्यसको विकल्पबारे अध्ययन समितिको प्रतिवेदनमाथि छलफल भएको थियो। छलफलपछि सबै न्यायाधीशले प्रतिवेदनको अध्ययन गर्ने र त्यसका आधारमा सुझाव दिने निष्कर्ष निकालिएको छ। सर्वोच्च अदालतका एक न्यायाधीशले भन्नुभयो, फुल कोर्ट बैठकमा प्रतिवेदनबारे छलफल गरेर त्यस सम्बन्धी केही निर्णय गर्ने तयारी रहेको छ। अध्ययन समितिले काठमाडौँ जिल्ला अदालतलाई तीन भागमा विभाजित गर्ने प्रस्ताव गरेको छ। प्रस्ताव अनुसार अहिलेको जिल्ला अदालतले काठमाडौँ महानगरपालिकाका 19वटा वडा हेर्नेछ। अध्ययन समितिले तयार पारेको खाका अनुसार काठमाडौँ महानगरपालिकाका 1, 2, 5, 9, 10, 11, 12, 17, 18, 19, 20, 21, 22 वडा नम्बर, 23, 24, 25, 27, 28, 29, 30 र 31, 32 नम्बरको वडाको क्षेत्राधिकार भने मुद्दा मूल भवनमा रहने काठमाडौँ जिल्ला अदालतले हेर्नेछ। समितिले ती वडाको आधारमा क्षेत्राधिकार तयार गर्नुपर्ने भनी सुझाव समेत दिएको हो। डेढ महिना अघि तिब्बततर्फबाट आएको बाढीले बगाएको नेपाल चीन जोड्ने मितेरी पुलको स्थानमा तत्काललाई बेली ब्रिज बनाउने तयारी गरिएको छ। चिनिया पक्षको सहयोगमा बेली ब्रिज बनाउने तयारी भइरहेको स्रोतले बताएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेका अनुसार नेपाल चीन जोड्ने प्रमुख व्यापारिक नाका ठप्प भएको अवस्थामा तत्काल खुलाउने प्रयास भइरहेको छ। हालै चिनिया पक्षले कामदार पठाउन क्लियरेन्सका लागि पत्र पठाएको थियो। उहाँले भन्नुभयो, त्यही अनुसार जिल्ला प्रशासन कार्यालय रसुवाले मन्त्रालयमा पत्रचार पठाएपछि कूटनीतिक प्रक्रिया अघि बढाइनेछ। स्रोतका अनुसार नेपाली पक्षबाट चाँडै अनुमति प्राप्त भए 3 महिनाभित्रमै बेलब्रिज जडानको काम गरिसक्ने चिनिया पक्षले प्रतिबद्धता जनाएका छन्। नेपाल रेडक्रस सोसाइटीमा सरकारले गठन गरेको तदर्थ समितिमा सरकारले अल्पकालीन आदेश दिएको छ। रेडक्रस सोसाइटीका पूर्वाध्यक्ष सुदर्शन नेपालले दायर गरेको रिटमा मंगलबार अदालतले आदेश दिँदै विपक्षीका नाममा कारण देखाउ आदेश जारी भएको हो। सरकारले गठन गरेको तदर्थ समिति गठन गर्नुको कारण माग गर्दै सर्वोच्चले अल्पकालीन आदेश जारी गरेको हो। रेडक्रस सोसाइटीको पूर्वाध्यक्ष सुदर्शन नेपालले दायर गरेको रिटमा मंगलबार अदालतले आदेश दिँदै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। वर्तमान सरकारले काङ्ग्रेस र एमालेबाट भागबण्ड हुने गरी विनोद शर्माको नेतृत्वमा 9 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। त्यस विरुद्ध पूर्व अध्यक्ष नेपालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। न्यायाधीश नित्यानन्द पाण्डेको अदालतले कारण देखाउसहित अन्तरिम आदेश जारी गरेको हो। गत फागुनमा भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित केआईटीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि केही विद्यार्थीले नेपालमा पढ्न चाहेका थिए। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयको केआईटीमा भएको समस्याको कारण नेपाल फर्किन बाध्य नेपाली विद्यार्थीले भर्ना गर्न सकिने सूचना पनि जारी गरेका थिए, तर कानुनी समस्या आएको थियो। अब देशको कुनै विश्वविद्यालयमा पढिरहेको विद्यार्थीले नेपालमा पढ्न चाहेमा क्रेडिट our transfer हुने कानुनी बाटो खुलेको छ। पहिले क्रेडिट our transfer सम्बन्धी स्पष्ट नीति थिएन। विश्वविद्यालयहरूले आफ्नो हिसाबले गरेका थिए। अब नै क्रेडिट ट्रान्सफर हुने व्यवस्था आएको छ, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले भन्नुभयो। केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2082ले विश्वविद्यालय अनुदान आयोगले ऐन 2050लाई संशोधन गर्न क्रेडिट ट्रान्सफर गर्न मिल्ने नियम बनाएको हो। विश्वविद्यालयबीच क्रेडिट ट्रान्सफरको सम्बन्धमा निर्देशिका बनाई आवश्यक व्यवस्था गर्ने संशोधन गरिएको ऐनमा भनिएको छ। आयोग अध्यक्ष अधिकारीका अनुसार विश्वविद्यालयको गुणस्तर सुनिश्चितता तथा क्यूए सम्बन्धी कार्य गर्ने अधिकार पनि आयोगलाई दिएको छ। विश्वविद्यालयको गुणस्तर सुनिश्चितता तथा प्रत्ययन सम्बन्धी कार्य गर्ने आयोगको संशोधित ऐनमा छ। यो नियमलाई कार्यान्वयन गर्ने विश्वविद्यालय अनुदान आयोगले कार्यविधि बनाइरहेको छ। अहिले कार्यविधि बनाउँदैछौँ, कार्यविधिमा सबै स्पष्ट रूपमा आउँछ, अध्यक्ष अधिकारीले भन्नुभयो। गौतम बुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने बारे अर्थ मन्त्रालयले छलफल गरेको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा दुवै विमानस्थलमा दिगो रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने सम्बन्धी कार्ययोजनामा बहस भएको हो। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भारवाहन व्यवस्थापन, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि सम्भावित थप उपाय पहिचान गरी अघि बढ्ने बारे पनि छलफल भएको मन्त्रालयले जनाएको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायतको सहभागी रहेको थियो। शिक्षक कुटेको आरोपमा पक्राउ परेका 12 को प्रसौनी गाउँपालिका 6 का वडाध्यक्षमाथि प्रहरीले अपहरण र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। वडाध्यक्ष ब्रिजकिशोर कुशवाहाले साउन 28मा प्रसौनी 6 बेलिया बस्दै आएका शिक्षकलाई कुटपिट गरेका थिए। पीडित शिक्षक नागेश्वर यादवले दिएको जाहेरी दर्ता गरेर वडाध्यक्षलाई पक्राउ गरिएको 12 का एसपी सन्तोष तामाङले जानकारी दिनुभयो। शिक्षक तामाङका अनुसार वडाध्यक्ष कुशवाहा 8 दिनअघि पक्राउ परेका हुन्, तर कुटपिट गरेको भिडियो मंगलबार सामाजिक सञ्जाल मार्फत बाहिरिएको छ। भिडियो बाहिरिएपछि त्यसबारे धेरैले चासो व्यक्त गरेका छन्। आरोपी विरुद्ध अपहरण, शरीरबन्धक र ज्यान मार्ने उद्योग सहितको कसुरमा अनुसन्धान भइरहेको एसपी तामाङले जानकारी दिनुभयो। नागेश्वर यादव महागढीमाई नगरपालिका 10 गञ्ज भवानीपुर स्थित भोला माविका शिक्षक हुन्। उनले निजी ट्युसन सेन्टर पनि सञ्चालन गरेका छन्। छात्रहरूलाई अभद्र व्यवहार गरेको आरोप लगाउँदै वडाध्यक्षले ती शिक्षकलाई आफ्नो कार्यालयमा बोलाएर कुटेका हुन्। अर्धनग्न बनाएर तथा हात बाँधेर अन्य व्यक्तिहरूको सामुन्ने वडाध्यक्षले कुटेको भिडियोमा देखिन्छ। कुटपिट गर्ने बेलामा वडाध्यक्षले मादक पदार्थ सेवन गरेको शिक्षकले दावी गरेका छन्। कुशवाहा नेकपा माओवादी केन्द्रबाट वडाध्यक्षमा निर्वाचित वडाध्यक्ष हुन्। औरानीको राजमार्ग स्थित सिन्धुपाल्चोकको भटेकोशी गाउँपालिका वडा नम्बर 4 मा जीप दुर्घटना भएको छ। हिन्दी भन्ने ठाउँबाट बा 21 6 75 44 नम्बरको बोलेरो जीप सडकबाट 20 मिटर तल भटेकोशीमा खसेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। तातोपानीबाट बाह्रविसेतर्फ आउँदै गरेको बोलेरो रौतहटको बौद्धिमाई नगरपालिका 1 घर भएका 22 वर्षीय राजेश कुमार कुशवाहाले चलाएका थिए। बोलेरोमा सवार सहचालक 25 वर्षीय राम प्रवेश महतो र चालक कुशवाहा बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले इरानका राजदूतलाई 7 दिनभित्र अस्ट्रेलिया छोड्न आदेश दिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिजीले इरानले सिडनी र मेलबर्नमा यहुदी विरोधी आक्रमणलाई पूरा गर्न निर्देशन दिएको आरोप लगाउँदै राजदूतलाई देश छाड्न आदेश दिनुभएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाका लागि इरानी राजदूत अहमद सागदी र अरू 3 अधिकारीलाई समेत 7 दिनभित्र अस्ट्रेलिया छाड्न आदेश दिएको छ। बाहिरी देशका तर्फबाट अस्ट्रेलियाको भूमिमा असाधारण र खतरनाक आक्रमण भएको अस्ट्रेलियाको आरोप छ। गएको वर्षको अक्टोबर 20मा सिडनी र डिसेम्बर 6 तारिकमा मेलबर्नमा भएको आक्रमणमा इरानको संलग्नता रहेको अस्ट्रेलियाको सुरक्षा गुप्तचर संगठनले दावी गरेको छ। इरानले भने आरोप अस्वीकार गरेको छ। दोस्रो विश्वयुद्धपछि अस्ट्रेलियाले कुनै पनि देशका राजदूतलाई निष्कासन गरेको यो पहिलो पटक रहेको बीबीसीले जनाएको छ। अस्ट्रेलियाले आफ्ना नागरिकलाई इरानको यात्रा नगर्न आग्रह समेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत पाकिस्तान द्वन्द्वसहित विश्वभर 7वटा युद्ध रोकेको दावी गर्नुभएको छ। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले सबैभन्दा ठूलो भारत पाकिस्तान सहित 7वटा युद्ध रोकेको बताउनु भएको बीबीसीले जनाएको छ। यद्यपि भारतले विगतमा ट्रम्प र अमेरिकाले गरेको सबै यस्ता दावीहरूलाई अस्वीकार गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि संसदमा कुनै पनि प्रकारको मध्यस्थतालाई अस्वीकार गर्नुभएको थियो। भारत र पाकिस्तान बीचको द्वन्द्वलाई उल्लेख गर्दै ट्रम्पले यो युद्ध आणविक युद्धमा परिणत हुन सक्ने बताउनु भएको खबरमा उल्लेख छ। भारत पाकिस्तानले पहिले नै 7वटा लडाकु विमान खसालेको ट्रम्पले दावी गर्नुभयो। उहाँले खसालिएका विमानहरू भारत पाकिस्तानका थिए वा दुई देशको संयोजनको थियो भन्ने कुरा खुलाउनु भएन। लडाईँ जारी रहे पनि अमेरिकाले दुवै देशसँग व्यापार नगर्ने र सहमतिका लागि 24 घण्टाको समय दिएपछि भारत पाकिस्तान युद्ध रोक्न तयार भएका अमेरिकी राष्ट्रपति ट्रम्पले उल्लेख गर्नुभयो। गएको हप्ता पनि ट्रम्पले भारत र पाकिस्तान सहितका युद्ध समाप्त गरेको दावी गर्नुभएको थियो। ट्रम्प प्रशासनले ट्रम्पले रोकेका युद्धहरू सूचीबद्ध गरेर प्रमुख शान्ति निर्माता ट्रम्पलाई नोबल शान्ति पुरस्कार पहिल्यै दिइसक्नुपर्ने र ढिलाइ भएको जनाएको छ।
नर्वे सरकारले युक्रेनलाई प्रदान गर्दै आएको सहायता यस वर्ष पनि यथावत राख्ने प्रस्ताव गरेको छ। प्रधानमन्त्री जोनास गार स्टोरेको कार्यालयका अनुसार आउँदो वर्षका लागि 85 अर्ब नर्वेजियन क्रोनर झण्डै 8 अर्ब 40 करोड अमेरिकी डलर बराबरको सैन्य तथा नागरिक सहायता प्रस्तावित गरिएको समाचार संस्था एएफपीले जनाएको छ। यो प्रस्ताव प्रधानमन्त्री स्टोरेको युक्रेन भ्रमणका अवसरमा सार्वजनिक भएको हो। यो प्रस्ताव संसदबाट पारित भएमा सन् 2023 देखि 30 सम्म नर्वेले युक्रेनलाई दिने कुल सहायता 27 अर्ब 10 करोड डलर पुग्नेछ। युक्रेनले आफ्नो स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्न सङ्घर्ष गरिरहेकै बेला नर्वेको निरन्तर सहयोगले अपरिहार्य रहेको प्रधानमन्त्री स्टोरेले बताउनु भएको खबरमा उल्लेख छ। उहाँले अहिलेको अवस्थामा युक्रेनप्रति दृढ राजनीतिक, आर्थिक र सैन्य समर्थन दोहोऱ्याउनु पर्ने आवश्यक रहेकोमा जोड दिनुभयो। यो सहायता प्रस्ताव आउँदो अक्टोबर महिनामा प्रस्तुत हुने 2026 को राष्ट्रिय बजेटमा समावेश गरिनेछ। यद्यपि प्रस्तावलाई संसदले अनुमोदन गर्नुपर्नेछ। नर्वेले आउँदो सेप्टेम्बर 9 मा संसदीय चुनाव गर्न लागेको सन्दर्भमा यो प्रस्ताव सार्वजनिक भएको हो। यसबाहेक नर्वेले आइतबार घोषणा गरेको अनुसार युक्रेनको हवाई सुरक्षा बलियो बनाउन झन्डै 7 अर्ब क्रोनर विनियोजन गरिनेछ। यस अन्तर्गत जर्मनीसँगको सहकार्यमा 2वटा पेट्रियट हवाई रक्षा प्रणाली खरिद गरिने योजना बनाइएको छ। समाचारमा अब खेल समाचार। दोस्रो टी20 अभ्यास खेलमा नेपालले अस्ट्रेलियन क्रिकेट टेरिटोरी एसिटीलाई 6 विकेटले हराएको छ। एसिटीले दिएको 97 रनको लक्ष्य पछाएको नेपालले 13 ओभर 2 बलमा भेटायो। नेपालका लागि दिपेन्द्र सिंह एरीले अवजित 42 रन बनाए। एसिटीका ई रहमानले 2 तथा एल एभन्स र डी दुबेले समान 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको एसिटीले 17 ओभर 2 बलमा सबै विकेट गुमाएर 96 रन मात्र बनाउन सकेको थियो। एन ब्रोसले सबैभन्दा धेरै 16 रन बनाए। नेपालका दिपेन्द्र सिंह एरी र शाहज आलमले समान 4 विकेट लिए। यस्तै गुलसन कुमार झा र रोहित पौडेलले समान 1-1 विकेट लिए। यसअघि भएको पहिलो खेलमा नेपालले टेरिटोरीलाई 41 रनले हराएको थियो। टप एन्ड टी20 श्रृङ्खलापछि नेपालले थप 5वटा अभ्यास खेल खेल्न लागेको हो। टप एन्ड टी20 श्रृङ्खलामा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। आइसिसी टी20 विश्वकप चरणको तयारी स्वरूप नेपालले अस्ट्रेलिया भ्रमण गरिरहेको छ। र नेपाल तेक्वान्दो सङ्घ एनके लिग ग्यारुगी र पुम्सेको चौथो संस्करण बिहिबारदेखि आइतबारसम्म सुरु हुने भएको छ। आयोजक नेपाल तेक्वान्दो सङ्घले पत्रकार सम्मेलन मार्फत प्रतियोगिता सातो बाटोमा रहेको सङ्घको हलमा आयोजना हुने जानकारी गराएको हो। सङ्घका उपाध्यक्ष एवं प्रतियोगिता आयोजना समिति संयोजक भानबहादुर चन्दले यस संस्करणमा 545 महिला र 950 पुरुष गरी जम्मा 1495 खेलाडीले प्रतिस्पर्धा गर्ने बताउनुभयो। 4 दिने प्रतियोगितामा ग्यारोगी र पुम्सेका गरी 38 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सञ्चालनका लागि 40 जना निर्णायक तथा प्राविधिक परिचालन गरिने सङ्घले जनाएको छ। अवश्य दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।